सेयर बजारमा आज पनि उछाल आएको छ। मार्केट 32.31 अङ्कले वृद्धि भएको छ भने कारोबार रकम पनि आज 1 अर्ब 47 करोड भन्दा बढीको देखिएको छ। आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर म उपस्थित भएको छु। आज साताको अन्तिम कारोबार दिन पनि रहेको थियो र आज मार्केटमा कारोबार रकमले बजार बढ्नलाई अथवा आगामी दिनमा मार्केट पोजिटिभ हुनलाई अझै धेरै साथ दिएको पनि हामीले स्पष्ट रूपमा देखिन्छ। हामीले टेक्निकल्ली मार्केटको अवस्था कस्तो रहेको छ भन्ने विषयको बारेमा त चर्चा गर्ने नै छौँ र त्यो बाहेक अन्य केही विषयवस्तुको बारेमा पनि म तपाईहरुलाई आजको यो भिडियोमा जानकारी दिनेछु। अनि त्यसैगरी आजको मार्केट दिनभरि हामीले कस्तो देखियो, यदि तपाईहरुले आज इन्ट्री गर्नुभएको छ भने तपाईहरुले आगामी दिनमा प्रफिट बुकको लागि कुन एरिया हेर्न सक्नुहुन्छ र यदि इन्ट्री गर्नुभएको छैन भने अब हजुरहरूले इन्ट्री गर्नको लागि कहिले उपयुक्त हुन्छ त्यसको बारेमा पनि सबै जानकारी तपाईहरुले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, सबैभन्दा पहिले हामी मार्केट अपडेटको बारेमा चाहिँ केही छोटो चर्चा गरौँ। आज दिनभरिको बजार कस्तो रह्यो, कुन सेक्टरको अवस्था के कस्तो देखियो त्यसको बारेमा सानो चर्चा गरौँ। त्यसको लागि हामी नेप्से अल्फामा जान्छौँ। नेप्से अल्फामा होटल एन्ड टुरिज्म सेक्टरको च्यालेन्ज, रिकभरी एन्ड इन्भेस्टमेन्ट अपर्च्युनिटिजको बारेमा एउटा आर्टिकल आएको छ, तपाईँले त्यसलाई पढ्न सक्नुहुन्छ गएर। र त्यसमा चाहिँ तपाईहरुले होटल सेक्टरका 5वटा कम्पनीको बारेमा पनि केही इन्फर्मेसन पाउन सक्नुहुन्छ। यदि तपाईले होटल सेक्टरका कम्पनीहरूमा ट्रेड गरिरहनु भएको छ अथवा लङ टर्मको लागि इन्भेस्ट गरिरहनु भएको छ भने तपाईहरुले यो आर्टिकल पढ्न पनि सक्नुहुन्छ है त। अब हामी मार्केट समरी हेर्नको लागि ट्रेडिङ सिग्नलमा जान्छौँ र डेली नेप्से समरीमा जान्छौँ। र अब यहाँनिर गइसकेपछि हामीले नेप्सेको इन्ट्राडे चार्ट देख्न सकिन्छ। सुरुवाती अवस्थामा नेप्से केही अप भएपछि एउटा सामान्य करेक्सन आउन खोजेको जस्तो देखिएको थियो र त्यस पछाडि क्रमिक रूपमा चाहिँ मार्केटमा आज के भएको छ, सुधार नै भएको छ है त। र आज अब 18 मे अनुसार चाहिँ हामीले मार्केट हेर्ने हो भने 1877.32 को बिन्दुमा गएर अडिएको छ। आजको डेली गेन हामीले 1.75% देख्न सकिन्छ र टर्नओभर आजको 1 अर्ब 47 करोडभन्दा बढीको देखिएको छ। हिजोको कारोबार दिनसम्म हामीले 1 अर्ब पनि पुग्न मुस्किल देखिरहेका थियौँ, तर आज कारोबार रकमले पनि बजारलाई साथ दिएको छ र यो सँगै 52 विकको चेन्ज हेर्ने हो भने मार्केट 17.14 अङ्कले अझै पनि गिरावट चाहिँ भएको छ। आज ब्याङ्किङ सेक्टरमा पनि 1.10%को वृद्धि देख्न पाइयो। ट्रेडिङमा पनि हामीले 3.71%को उछाल देख्न पाइयो। होटल एन्ड टुरिज्म सेक्टरमा आज 3.75%को सर्वाधिक वृद्धि देख्न पाइयो। डेभलपमेन्ट ब्याङ्कमा पनि 2.55%को वृद्धि रहेको छ। Hydro power, finance, non life, manufacture, others, micro finance, life insurance र इन्भेस्टमेन्टमा पनि आज उछाल देखिएको छ। र यसरी हामीले सेक्टर वाइज हेर्छौँ भने सबै सेक्टरमा आज हामीले वृद्धि नै भएको देख्न सकिन्छ। खास गरी होटल एन्ड टुरिज्म सेक्टरमा लगानीकर्ताहरूको चाहिँ आज बढी आकर्षण चाहिँ रहेको पाइएको छ। आजको हामीले टप गेनर्सको सूचीमा पहिलो नम्बरमा हुर्जालाई देख्न सकिन्छ, जसको 10%ले हामीले सेयर मूल्य वृद्धि भएको देख्न सक्छौँ। दोस्रो नम्बरमा एएनएलबी रहेको छ, माइक्रो फाइनेन्स कम्पनी, आज यसको सेयर मूल्य 1000को बिन्दु क्रस गरेको छ, 10%ले नै वृद्धि भएको हो। एचइआई प्रोमोटर 9.98%ले वृद्धि भएको छ भने एसएसएचएल हाइड्रो पावरको पनि आज 8.14%ले मूल्यमा वृद्धि देखिएको छ। अनि एनआइएमबी प्रोमोटर, त्यसै गरी जिएमएफबिएस, एसजिएचसी, पिएलआई, एमएसएलबी, बिएनएचसी लगायतको हामीले आज सर्वाधिक मूल्य वृद्धि भएको देख्न सकिन्छ। जसमा पिएलआई को बारेमा त मैले तपाईहरुलाई बिहान मात्रै एउटा भिडियो पनि गराएको थिएँ, कति साथीहरूले हेर्नुभयो या भएन, र यदि हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ गएर। र त्यसै गरी हामीले चाहिँ आज सर्वाधिक मूल्य घट्ने कम्पनीहरूलाई हेर्ने हो भने एनआइबिएल जिएफको आज 3%ले मूल्यमा गिरावट भएको छ। GBIME promoter, HBL debenture 83, SLBSL, NMB 50, KLBSL अनि युएनएलबी साहस र इबिएल डिबेन्चर 86 अनि जीबी डिबेन्चर 80 81 को आज सर्वाधिक मूल्यमा गिरावट भएको छ। मार्केट क्यापिटलाइजेसनको आधारमा नबिल ब्याङ्क पहिलोमा रहेको छ भने एनटिसी दोस्रोमा नै रहेको छ। एनआरआइसी अनि एनआइसी एसिया सरी एनआइसी एसिया र एनआरआइसी, जिबिआइएमई, एनआइएमबी, इबिएल, एनएलआइसी र एससिबीलाई हामीले यो लिस्टमा देख्न सकिन्छ। आजको टप टर्नओभरमा एनटिसी पहिलो नम्बरमा देखिएको छ। 8 करोडभन्दा बढीको सेयर कारोबार हामीले एनटिसीको भएको देख्न सकिन्छ। आज शिवम सिमेन्टको 7 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने एनआइसी एसिया ब्याङ्क अनि Everest bank, CIT, TRH, Nabil, AHPC, HDHPC र युपिसिएलको पनि हामीले आज सर्वाधिक रकमको सेयर कारोबार भएको देख्न सकिन्छ। र अब हाई बेटावाला स्टकमा हामीले ट्रेड गर्नुपर्छ, ट्रेड गर्ने हो भनेर चाहिँ मैले तपाईहरुलाई बारम्बार भनिरहेको थिएँ, जसमा हामीले आज चाहिँ बेटा हाईवाला स्टकबाट हेर्ने हो भने धेरै स्टकको चाहिँ हामीले 4-5% प्राइस चाहिँ अप भएको देख्न सकिन्छ। यदि तपाईले ट्रेड गर्ने सोच गराउनु भएको छ भने तपाईले हाई बेटावाला स्टक चाहिँ हेर्नुपर्ने हुन्छ। 3 मन्थको बेटा कमसेकम पनि 1 भन्दा माथि भएको स्टकहरूमा चाहिँ तपाईहरुले ट्रेड गर्न सक्नुहुन्छ भनेर मैले तपाईहरुलाई हिजोको भिडियोमा पनि भनेको थिएँ। र त्यसैगरी लो बेटावाला स्टकमा चाहिँ तपाईहरुले ट्रेड गर्दा सोचेको जस्तो प्रफिट नआउन पनि सक्छ हैन। अब त्यस कारणले गर्दा तपाईहरुले बेटा हाईवाला स्टकमा चाहिँ बढी रिटर्न चाहिँ प्राप्त गर्न पनि सक्नुहुन्छ यदि छोटो समयमा तपाईहरुले ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि है त। र अब लङ टर्मको लागि हो अथवा मिड टर्मको लागि हो भने तपाईहरु फन्डामेन्टलतर्फ पनि जान सक्नुहुन्छ र रिस्क हेरेर तपाईहरुले तिनै बेटा हाईवाला स्टक हैन ती स्टकमा पनि तपाईहरुले बाई एन्ड होल्डमै बस्न पनि सक्नुहुन्छ। र अब टप पीवालामा त खासै त्यस्तो चेन्ज भएको छैन। आज एएनएलबी थर्डमा पुगेको छ, अब यो हिजो सेकेन्डमा थियो सायद, र अब खासै चेन्ज यसमा देखेको छैन। धेरै कमर्सियल ब्याङ्क नै हामीले देख्न सकिन्छ यसमा। अब प्राइस टु बुकको आधारमा पनि खासै चेन्ज छैन, हिजो अस्तिको भिडियोमा नै हामीले देखेको कुरा सेम नै देखिरहेका छौँ अहिले पनि। र अब हामी चाहिँ रिलेटिभ स्ट्रेन्थ अनुसार हेर्ने हो भने टिआरएचको रिलेटिभ स्ट्रेन्थ 100 रहेको छ, 95 भन्दा माथि 95 देखि 100 सम्मको यो ऱ्याङ्क रहेको छ हैन। अब त्यो ऱ्याङ्कलाई चाहिँ हामीले अलिकति पोजिटिभ मान्न सकिन्छ। ऱ्याङ्क 0 देखि सुरु हुन्छ। अब 90, 95 अथवा त्योभन्दा माथिको ऱ्याङ्क भएकोमा चाहिँ हामीले एउटा राम्रो मुभ देख्न सकिन्छ, जसमा TRH, NICL, NLG, SHL, UNL, UIC, HEI, OHL, CHCL र एसएचपिसीलाई हामीले देख्न सकिन्छ। र लगभग लगभग यो कम्पनी, सरी, यो लिस्टमा जति पनि कम्पनीहरूले तपाईहरुले चाहिँ देखिरहनु भएको छ, यो स्टकहरू चाहिँ लगभग अलरेडी नै बटम लगाएर माथि धेरै माथि गएका छन् है त। तपाईले टिआरएचलाई हेर्न सक्नुहुन्छ, एनआइसिएललाई हेर्न सक्नुहुन्छ हैन। अनि त्यसै गरी सोल्टी युएनएलको कुरा भयो, अनि त्यसै गरी हामीले अरू नन लाइफ कम्पनीहरूको कुरा भयो। यो स्टक भनेको चाहिँ पहिले नै बटम लगाएर अहिले लगभग लगभग बुलिस र्यालीमा छन् भन्दा पनि हुन्छ यी स्टकहरूलाई। र आजको टप ब्रोकर अनुसार हामीले एनालाइसिस गर्छौँ भने 35 ब्रोकरबाट आज करिब 15 करोडभन्दा बढीको सेयर बिक्री भएको देख्न सकिन्छ भने 6 करोडभन्दा बढीको खरिद पनि भएको छ। 58बाट 9 करोडको सेल भएको छ भने 8 करोडभन्दा बढीको आज खरिद भएको छ। 34बाट 9 करोडको खरिद हुँदा जम्मा 5 करोडको सेल भएको छ। 44बाट 7 करोडभन्दा बढीको खरिद हुँदा 5 करोडभन्दा बढीको बिक्री भएको छ। अनि 45बाट 6 करोडको खरिद हुँदा 5 करोडभन्दा बढीको चाहिँ बिक्री भएको देख्न सकिन्छ भने 33बाट चाहिँ 8 करोडभन्दा बढीको खरिद छ अनि 2 करोडभन्दा केही बढीको चाहिँ हामीले यसमा बिक्री देख्न सकिन्छ। यसरी टप ब्रोकरहरूमा हामीले एनालाइसिस गर्दै गर्दा पनि 35बाट रेगुलर सप्लाई आइरहेको छ मार्केटमा, तर त्यसले खासै ठुलो असर चाहिँ पछिल्लो दुई कारोबार दिनमा गरेको देख्न पाइएन। र आज पनि हामीले चाहिँ 58बाट पनि खरिदको तुलनामा बिक्री नै धेरै देख्न सकिन्छ, तर अन्य ब्रोकरहरूबाट चाहिँ बिक्रीको तुलनामा खरिद चाहिँ एकदमै ज्यादा भएको छ। त्यस कारणले गर्दा पनि आज मार्केटमा चाहिँ हामीले उछाल आएको देख्न पाएका छौँ। र अब टेक्निकल्ली मार्केट हेर्छौँ भनेदेखि चाहिँ हामीले टेक्निकली मार्केट हेर्दै गर्दा अब मार्केट पोजिटिभ देखिएको छ हैन, मार्केट एकदमै पोजिटिभ रहेको छ। र बोलिङ्गर ब्यान्ड अनुसार हेर्दा मिडल ब्यान्डलाई आज ब्रेकआउट दिएको छ मार्केटले। अबको टार्गेट भनेको अप्पर ब्यान्ड हुनेछ। भोलिको कारोबार दिन अथवा आगामी हप्ताको कारोबार दिनमा चाहिँ हामीले यसको नेचुरल टार्गेटको रूपमा चाहिँ अप्पर ब्यान्डलाई देख्न पाउनेवाला छौँ। अप्पर ब्यान्डसम्म टच गरिसकेपछि यो मार्केट बढ्दै नबढ्ने भन्ने त हुँदैन, त्यस पछाडि हामीले अप्पर ब्यान्डलाई नै लिड गरेर धकेल्दै मार्केटले माथितिर लगेको देखिरहेका पनि हुन्छौँ। तर अब त्यसको लागि के हुनु पर्यो त, मार्केटमा भोलाटिलिटी चाहिँ एकदमै ज्यादा हुनु पर्यो र अब बिस्तारै बिस्तारै त्यो चाहिँ बढ्ने क्रममा रहेको छ। र अब त्यस पछाडि चाहिँ के हुन्छ भने बिस्तारै यो तीनवटा ब्यान्डहरू रहेका हुन्छन् बलिङ्गर ब्यान्डमा, यी ब्यान्डहरू चाहिँ एक आपसमा फुक्छन् के। अहिले साँगुरो भएको छ तर मार्केट बढ्दै गर्दा हामीले यो एरियामा जस्तो देखेका थियौँ नि यो किसिमको चाहिँ हुन्छ है त। त्यस कारणले गर्दा चाहिँ अब हामीले एउटा नेचुरल टार्गेटको रूपमा 1915लाई राखे तापनि अब त्यस पछाडि मार्केट बढ्दै गयो भनेदेखि चाहिँ हामीले करिब 1980-82 सम्मको पनि एउटा टार्गेट चाहिँ पक्कै पनि पाउन सक्नेछौँ। त्यसै गरी अब हामीले चाहिँ एमएसिडी अनुसार हेर्ने हो भने एमएसिडीमा आज बुलिस क्रसओभर बनेको छ। एमएसिडी लाइन र सिग्नल लाइन एक आपसमा क्रस भएका छन् र अब यो भनेको आफैमा एउटा कन्फर्मेसन हो हैन। एमएसिडी लाइनमा बुलिस क्रसओभर आउनु भनेको चाहिँ कन्फर्मेसन हो एउटा, किनकि एमएसिडी अलिकति ल्यागिङ इन्डिकेटर भनेर पनि हामीले भन्ने गरिन्छ। अरूले भन्दा अलिकति ढिलो चाहिँ हामीलाई यसले सिग्नल चाहिँ दिने गर्दछ बाई वा सेलको लागि, तर अरूको तुलनामा चाहिँ अलिकति एकुरेट हुन्छ भनेर पनि हामीले भन्ने गरिन्छ। तर अब आजको हेर्ने हो भने चाहिँ जिरो लाइनभन्दा केही तल नै बाई सिग्नल चाहिँ हामीले पाएका छौँ। अझै पनि तपाईँहरूलाई मार्केटमा रिस्क लाग्छ, तपाईँहरूले अझै पनि सेयर खरिद गर्न चाहनु भएको छैन, तपाईँहरूलाई डर छ अझै पनि मार्केट बढ्दैन घट्छ भन्ने विषयमा अझै पनि तपाईँहरूलाई चाहिँ डर छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भने एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि पुगेको अवस्थामा त्यसपछि चाहिँ तपाईँहरू बाई गर्न पनि सक्नुहुन्छ। त्यो पनि एउटा राम्रो कन्फर्मेसन हो एमएसिडी अनुसार। र अनि एमएसिडीमा चाहिँ हामीले डाइभर्जेन्स जस्तो चाहिँ पक्कै पनि देखिरहेका छौँ हैन। र अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ अब आरएसआईको कुरा गर्ने हो भने आरएसआई पनि आज 50 भन्दा माथि गएको छ। 50 भन्दा माथि गइसकेपछि एउटा राम्रो रेन्ज भनेर पनि बुझ्न सकिन्छ। हुन त अब 65-70 अथवा 70-75 सम्मको रेन्जसम्म त्यो सहज त हामीलाई हुँदैन, तर यो रेन्ज पनि हामीले चाहिँ अहिलेको अवस्थामा राम्रै नै मान्न सकिन्छ। र अनि त्यसै गरी अरू इन्डिकेटरमा चाहिँ हामीले हेर्ने हो भने 50 दिनको मुभिङ एभरेजको लाइन अनुसार पनि हेरौँ मार्केट। हामीले निरन्तर कुरा गर्दै आइरहेका थियौँ 50 दिनको मुभिङ एभरेजको लाइन र मार्केट चाहिँ छिट्टै नै भेट हुँदैछन् भनेर हैन। र अब त्यो समय चाहिँ धेरै टाढा छैन है त। अब हामीले आगामी कारोबार दिनमा जहाँसम्म 1893.60 को रेन्जमा चाहिँ 50 दिनको मुभिङ एभरेजको लाइन रहेछ, अब आगामी कारोबार दिनमा हामीले त्यो एरियालाई चाहिँ ब्रेकआउट दिएर क्लोज लिन सकेको अवस्थामा मार्केट पोजिटिभ हुन सक्छ। तपाईँहरूले धेरै ठाउँमा देख्न सक्नुहुन्छ 50 दिनको मुभिङ एभरेजको लाइनलाई जब मार्केटले क्रस गरेर गएको छ त्यस पछाडि चाहिँ धेरै पटक हामीले एउटा र्याली मार्केटले चाहिँ निकालेको देखिरहेका छौँ हैन। त्यस कारणले गर्दा अब यो समयमा पनि मार्केटमा चाहिँ एउटा र्याली आउन सक्छ यदि 50 दिनको मुभिङ एभरेजको लाइनलाई चाहिँ मार्केटले ब्रेकआउट दिएर चाहिँ माथितिर जान सक्यो भने है त। अब त्यस कारणले गर्दा अब अर्को कन्फर्मेसन भनेको हाम्रो 50 दिनको मुभिङ एभरेजको लाइन अनुसार चाहिँ अब आगामी कारोबार दिन चाहिँ महत्त्वपूर्ण रहनेछ। र अब त्यस पछाडि के हुन्छ भने त्यस पछाडि पनि अब कतिपय साथीहरूले 50 दिनको मुभिङ एभरेजको लाइनलाई नै कुरेर पनि बसिरहनु भएको हुन्छ कि लगानी गर्नको लागि अथवा 1-2 महिनाको लागि अथवा एउटा मिड टर्मको लागि भनेर। तर यो एरियालाई नै क्रस गरेर गयो भने फेरि पनि मार्केटमा के हुन्छन् त लगानीकर्ताहरू थपिनेछन् के, जो वेट गरेर बसेका थिए उनीहरूले चाहिँ मार्केटमा फेरि पनि इन्ट्री गर्नेछन्। मार्केट यसरी निरन्तर बढिरह्यो भने जो साथीहरू 1600 भनेर कुरेर बस्नु भएको छ नि उहाँहरूले पनि लगानी नगरी बस्न सक्नुहुन्न के, मार्केटले तान्छ आफै हैन। मार्केट हेरिरहने बानी गरेको मान्छे अथवा मार्केटसँग लागेको व्यक्ति मार्केटबाट धेरै टाढा रहन सक्दैन के, त्यो कुराको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यदि आगामी दिनमा यस्ता पोजिटिभ कुराहरूलाई चाहिँ मार्केटले तोड्दै गयो, रेजिस्टेन्सहरूलाई चाहिँ तोड्दै गयो हैन भने त्यस पछाडि चाहिँ जो 1600 कुर्नेहरू छन् उनीहरू पनि मार्केटमा आउँछन् अनि त्यस पछाडि चाहिँ बल्ल टर्नओभर चाहिँ अझ बढ्दै चाहिँ जाने हो। किनकि हामीले एकैपटक टर्नओभर एकै कारोबार दिनमा 6-7 करोडको त हामीले यो रेन्जमा पनि देखेका होइनौँ नि त हैन। यसमा पनि त हामीले सुरुको कारोबार दिनमा हेर्ने हो भने सुरु सुरुमा चाहिँ हामीले मार्केट बढ्दा करिब 19 डिसेम्बरमा हामीले चाहिँ जम्मा 88 करोडको देखेका थियौँ, त्यसको भोलिपल्ट 93 अनि करेक्सन हुँदा चाहिँ हामीले 86 र त्यस पछाडि अर्को कारोबार दिनमा बढेर 1 अर्बमा पुग्यो हैन। यो क्यान्डलमा जुन क्यान्डलमा ह्यामर बनाएको थियो, ह्यामर भ्यालिड भएको अर्को क्यान्डलमा केही ट्रेडरहरू मार्केटमा इन्ट्री गरे, 2 अर्बको टर्नओभर आयो। त्यसको भोलिपल्ट नै फेरि पनि 3.88 को टर्नओभर आयो। यसरी वृद्धि हुँदै हुँदै हामीले लगभग लगभग मार्केट चाहिँ घट्न सुरु गर्दै गर्दा 7.65 अर्बको टर्नओभर देखिरहेका थियौँ हैन। त्यस कारणले गर्दा जो मार्केट बढ्दै जाँदाखेरि चाहिँ मैले किन्दिनँ मार्केट अझै पनि घट्छ भन्नेहरू पनि बिस्तारै बिस्तारै मार्केटमा प्रवेश गर्ने हुन् कि। त्यस कारणले गर्दा अर्को कुरो के हुन्छ भने त्यसरी लगानीकर्ताहरू थपिँदै जाँदा मार्केट चाहिँ यदि आगामी केही कारोबार दिनमा बढ्छ अथवा आगामी दिनमा एउटा राम्रो स्विङ आउँछ मार्केटमा भने अब आउने स्विङले नै मार्केटलाई चाहिँ एउटा बुलिस र्यालीतर्फ लैजान सक्ने सम्भावना पनि हुन्छ के हैन। त्यस कारणले गर्दा चाहिँ अब यदि तपाईँ चाहिँ लङ टर्मको लागि अझै पनि सेयर खरिद गर्नुभएको छैन भने अझै पनि केही बिग्रेको छैन, तपाईहरुले बिस्तारै बिस्तारै खरिद गर्दै जान सक्नुहुन्छ हैन। तर अब जहाँसम्म अहिले पनि किन्नु भएको छैन भने तपाईहरुलाई चाहिँ अलिकति लेट हुन पनि सक्छ है त। अब यो भन्नुको मतलब मार्केट 100% बुलिस नै हो, मार्केट अब फर्केर फेरि 1800 मा आउँदै आउँदैन भन्न खोजेको त होइन हैन। मार्केट जे पनि हुन सक्छ, फेरि पनि मार्केट घटेर 1800 तल झर्न सक्ने चान्स पनि हुन्छ हैन मार्केटमा, किनकि धेरै माथि पनि त गएका छैनौँ नि हामी। तर अब जुन तरिकाले मार्केट अगाडि बढेको छ, एउटा राम्रो ठाउँबाट मार्केट फर्कियो अनि अहिले राम्रो सेटअप बनाएर मार्केट चाहिँ माथि बढिरहेको छ भनेपछि अब जहाँसम्म लगानीकर्ता, धेरै लगानीकर्ताको चाहिँ मनोबल पनि के भएको छ त, वृद्धि भएको छ। त्यस कारणले गर्दा चाहिँ हामीले लगभग लगभग अब चाहिँ मार्केटमा लगानी चाहिँ गर्न सक्छौँ है त। जो साथीहरूले अहिलेसम्म पनि नगर्नु भएको छ उहाँहरूको लागि। अब ट्रेडको लागि हो भने त कतिपय साथीहरूले आज पनि किन्नु भएको थियो होला, मैले हिजोको भिडियोमा पनि धेरै कुरा बताइसकेको छु हैन, धेरै कुरा बताइसकेको छु। अब यो लाइनलाई चाहिँ क्रस गरेर क्लोज लिन सक्ने अवस्था देखियो भने हामीले बाई गर्छौँ भनेर मैले हिजोकै भिडियोमा पनि भनेको हो हैन। त्यस पछाडि बोलिङ्गर ब्यान्डको कुरा पनि गरेको थिएँ अनि भएन भनेर आज एमएसिडीमा पनि हामीले एउटा बुलिस क्रसओभर देख्न पाइयो हैन। यो धेरै कुराले गर्दा चाहिँ आजको दिनमा धेरै ट्रेडरहरू चाहिँ मार्केटमा इन्ट्री गरेका छन्। त्यसको कारणले गर्दा नै हामीले 1.47 अर्बको चाहिँ टर्नओभर देख्न पाएका हौँ र त्यसमा तपाईहरुले पनि केही योगदान चाहिँ पक्कै पनि गर्नुभएको होला हैन। र अब यसरी चाहिँ मार्केट देखिएको छ। अब आगामी दिनमा तपाईहरुले प्रफिट बुकको लागि अब हेर्नुहोस्, आगामी साताको पहिलो कारोबार दिन हेर्नुहोस् मार्केटमा यो 1893 को एउटा रेन्ज जुन 50 दिनको मुभिङ एभरेजको रेन्ज छ त्यसलाई मार्केटले कसरी रियाक्ट गर्छ त्यसको बारेमा हेर्नुहोस् हैन। र यदि आगामी कारोबार दिनको आइतबार नै मार्केटमा केही गिरावट भयो भने पनि तपाईहरु आत्तिनुपर्ने केही पनि छैन हैन। अहिलेको समयमा हामीले स्टप लस गर्ने पनि होइन हैन। अब यदि ठिक छ 1800 नै तल आएछ भने मार्केट छुट्टै कुरा भयो, तर तत्कालको लागि त्यस्तो तपाईले चाहिँ स्टप लस गरिहाल्नु पर्दैन केही करेक्सन भयो भन्दैमा। अनि अर्को कुरो भनेको चाहिँ अब मार्केटमा चाहिँ तपाईहरुलाई प्रफिट भइरहेको छ, 15% 20% सम्मको तपाईहरुको ट्रेडको स्टकमा प्रफिट भएको छ भने त्यो प्रफिटलाई चाहिँ तपाईहरुले बुक गर्न पनि नभुल्नुहोस् के हैन। मार्केटमा सधैँभरि प्रफिट हुँदैन, मार्केट सधैँभरि रेगुलर बढिरहने होइन के। तपाईले चाहिँ के हुन्छ भने मार्केट बढेको बेलामा तपाईको 10-15% 15-20% को एउटा प्रफिट बसेको छ भने तपाईहरुले त्यसलाई चाहिँ के गर्ने हो त, त्यसलाई चाहिँ बुक गर्दै जाने हो के, त्यो प्रफिटलाई बुक गर्दै जाने। अनि फेरि करेक्सन आउँछ, करेक्सन आएपछि कन्फर्मेसन हुन्छ हैन, फेरि अर्को कन्फर्मेसनमा हामीले इन्ट्री गर्ने अथवा तपाईले चाहिँ सेक्टर रोटेसनको कुराहरू पनि बुझ्नुपर्ने हुन्छ हैन, कुन महिनामा कुन सेक्टर चाहिँ बढिरहेको छ त्यो कुरालाई पनि तपाईले नजर लगाएर त्यसरी चाहिँ के गर्न सक्नुहुन्छ त, सेक्टर रोटेसनको सहायता लिएर पनि फरक फरक सेक्टरमा तपाईहरुले ट्रेड गर्न सक्नुहुन्छ। त्यो कुरा तपाईहरुलाई हेर्न धेरै गाह्रो छैन, नेप्से अल्फामा धेरै कुरा दिइएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ सहजैसँग। र यदि तपाईले चाहिँ अझ सेक्टर रोटेसन त यहीँ नै छ नि, नेप्से अल्फाको होम पेजमै छ सेक्टर रोटेसनको कुराहरू यहाँ छ। अझ सस्तो सेयर लिनुभएका साथीहरूलाई त एकदमै इजी छ सस्तो सेयरमा है त। अब त्यसैले चाहिँ तपाईहरुले सेक्टर रोटेसनको मद्दतले पनि ट्रेड गर्न सक्नुहुन्छ। अनि अर्को कुरो भनेको चाहिँ हामीले ट्रेड गर्ने भनेको चाहिँ जुन सेक्टर अलिकति राम्रो देखिएको छ हैन, त्यो सेक्टरमा जुन सेक्टरमा अलिकति राम्रो मोमेन्टम छ त्यो सेक्टरमा मात्रै हामीले ट्रेड गर्ने हो। जस्तो कि अहिलेको अवस्थामा हामीले ट्रेड गर्नको लागि एउटा सेक्टर हाम्रो लागि हाइड्रो पावर छ, घट्दा पनि त्यही अनुसार घटिरहेको हुन्छ अनि बढ्दा पनि त्यही अनुसार चाहिँ बढिरहेको हुन्छ। ल हेर्नुहोस् है त, हाइड्रो पावर एउटा सेक्टर ट्रेडको लागि हामीले छुटाउनै नहुने सेक्टर हो अझै पनि है त। अब पछि पछि मार्केट 3200 3000 पुगिसकेपछि कुन सेक्टरले लिड गर्छ त्यो कुरा अहिले भन्न सकिने अवस्था हुँदैन, तर हामीले जति बेलासम्म चाहिँ हाइड्रो पावर चल्छ त्यति बेलासम्म हामीले ट्रेड गर्न सकिन्छ। अनि अर्को कुरा भनेको बिस्तारै बिस्तारै डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले चाहिँ ट्रेड गर्न सकिने अवस्था छ। योभन्दा अघिल्लो स्विङमा डेभलपमेन्ट ब्याङ्कबाट राम्रो प्रफिट नलिए पनि अहिले बिस्तारै डेभलपमेन्ट ब्याङ्क पनि राम्रो भएको छ। अनि डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले चाहिँ 50 दिनको मुभिङ एभरेजको लाइनलाई आज क्रस गरेर माथि गएको देखिरहेका छौँ। यो भनेको चाहिँ एउटा पोजिटिभ सङ्केत पनि हो है त। अनि अर्को कुरा भनेको अब ट्रेडको लागि तपाईहरुले त्यस्तो धेरै स्टक छैनन्, तर ट्रेडको लागि अहिलेको समयमा तपाईहरुले होटल एन्ड टुरिज्म सेक्टरलाई पनि लिन सक्नुहुन्छ है त, जसमा तपाईहरुले टिआरएच अनि ओएचएल, केडिएल, सिजिएच अनि एसएचएल लगायतका कम्पनीहरू रहेका छन्। ती कम्पनीमध्ये तपाईहरुले चाहिँ कुनमा ट्रेड गर्दा बेटर हुन्छ त्यो कुरा चाहिँ तपाईहरुले आफूले चुज गरेर लिन सक्नुहुन्छ। अब होटलको सेक्टर पनि लगभग लगभग एउटा रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिने तर्खरमा रहेको छ। अब तपाईहरुले होटल एन्ड टुरिज्म सेक्टरमा यदि इन्ट्री गर्ने चाहना हो भनेदेखि चाहिँ तपाईहरुले अब यो एउटा रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएपछि तपाई चाहिँ इन्ट्री गर्न पनि सक्नुहुन्छ है त। अझ एउटा ब्रेकआउटको कन्फर्मेसन कुर्नुहुन्छ भने यसरी चाहिँ तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। र अब त्यही नै हो, धेरै कुरा मैले पहिलेदेखि भन्दै आइरहेको छु र अब आजको लागि चाहिँ यति नै गरौँ। अब शुक्रबार र शनिबार पनि छ भोलि र पर्सिको दिनमा, त्यो बेलामा हामीले ट्रेडको लागि केही स्टकहरूको बारेमा पनि हेर्नेछौँ हैन। तपाईहरुको लागि चाहिँ ट्रेडको लागि वाच लिस्टमा राख्न सकिने स्टकहरू के के रहेका छन्, तपाईले के के स्टकहरूलाई चाहिँ ट्रेड गर्नको लागि हेरिरहनु भएको छ, त्यो कुरा चाहिँ मलाई कमेन्टमा बताउनु होला। म आफूले पनि तपाईहरुले हेरेका स्टकहरू चाहिँ हेर्नेछु हैन, अनि त्यस पछाडि एउटा मिक्सवाला भिडियो गराएर चाहिँ पोस्ट गर्नेछु। र आजको लागि चाहिँ यति नै गरौँ।